नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सेभेन स्टार 4K television. यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक सागर बोहरा। हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष राख्छौँ भने नागरिकसँग भएका समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ। पक्कै पनि हाम्रा समाजमा भएका समस्याहरू कसरी उजागर गर्ने हो। राजनीतिक दल शुद्ध भएन भने देश बिग्रिन्छ। राजनीतिक दललाई शुद्ध बनाउनुपर्छ। कसरी राजनीतिक दल शुद्ध भएनन् र नागरिक समक्ष आज नागरिकले घर घरमा म दलको कार्यकर्ता हुँ भन्ने वातावरण किन बनिरहेको छैन? हरेक नागरिक राजनीतिक दलसँग रुष्ट छन्। यो रुष्ट हुनबाट अब के गर्नुपर्छ? रुष्टबाट अलग राख्नुपर्छ हो। हामी बहस गर्छौँ। मसँग आज अतिथि हुनुहुन्छ नेकपा एमालेका नेता अष्टलक्ष्मी शाक्य। उहाँले देशका मन्त्री मात्रै होइन, बागमती प्रदेशको मुख्यमन्त्री पनि बनिसक्नु भएको छ। पदमा रहँदा के भयो, बाहिर बस्दा के भयो, हामी आज संवाद गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। उहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब तपाईँले मुख्यमन्त्री पनि बन्नुभयो, तपाईँहरूको पार्टीको भर्खरै अधिवेशन पनि सकियो, महाधिवेशन सकियो। सधैँभरि नेतृत्व एउटै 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 भइरहन्छ,
भइरहँदैन, चेन्ज ल्याउनु पर्छ।
स्वीकार्नुभयो त तपाईँहरूले?
अब अहिले त यसपालि त्यसैले त मैले छोडेको कारण थियो, मैले त छोडेँ नि त। अब चाहिँ नि कमले अभिभावक बनिदिन्छु र युवा पुस्ता आओस् भनेर चाहिँ नि मैले छोडेँ। युवराज गेवालीले छोड्नुभयो, लगायत केशव बरालले छोड्नुभयो, लगायत चाहिँ नि अरूले पनि छोड्नुभयो। त्यसैले चाहिँ नि महाधिवेशन भनेको चाहिँ नि नेतृत्व परिवर्तनको एउटा एजेन्डा पनि हो कि। तर त्यो त
एउटा आरोप छ, एउटा आरोप के छ भने अष्टलक्ष्मी शाक्यले ईश्वर पोखरेललाई उचालेर न यता न उता बनाइदियो भनेर कार्यकर्ताको आरोप छ नि त।
अब ईश्वर कमरेड मभन्दा अग्रज र पुरानो नेता, मैले पनि मान्नुपर्ने नेता, उहाँलाई चाहिँ नि मैले उचाल्नै पर्दैन। उहाँ आफै सबै स्वविवेक हुनु, उहाँ बुझ्नुहुन्छ, राजनीतिक आन्दोलनको कुराहरू थाहा छ, पार्टीको सम्पूर्ण कुराहरू थाहा छ, पार्टीको स्थितिको बारेमा थाहा छ। उहाँ स्वयं चाहिँ इच्छा नगरिकन त कसैले उचालेको भरमा त्यो उछलिने कुरा त आउँदैन। त्यसैले चाहिँ नि स्वेच्छाको कुरा हो, उहाँले स्वतन्त्रपूर्वक चाहिँ नि ल गर्नुपर्छ भनेर भन्नुभयो। पछि हामी मिलेर अगाडि बढ्यौँ।
अब ईश्वर पोखरेल सहितको तपाईँ लगायत अरू जो जोले त्याग गर्नुभयो, हार्नुभयो, उहाँहरूको नयाँ टिम बन्छ कि एमालेमै राजनीतिक हुन्छ?
नयाँ टिम बन्दैन। हामी नेकपा एमाले बनाउनुको लागि त्यागको राजनीतिबाट सुरु गरेको। म आफैले पनि त्याग गरेको, सबै कुरा त्यागेको र ईश्वर पोखरेलले पनि सबै कुरा त्याग्नुभयो, दुःख गर्नुभयो, ठक्क हन्डर खानुभयो, जेल नेल खानुभयो, लामो भूमिगत जीवन बिताउनुभयो। नेकपा मालेदेखि, कोअर्डिनेसन केन्द्रदेखि उहाँदेखि त म त नेकपा मालेमा मात्रै लागेको। यसरी गरेर चाहिँ नि नेकपा एमालेसम्म आइराख्दाखेरि हामीले धेरै चाहिँ नि एमाले बनाउनुको लागि धेरै मेहनत गऱ्यौँ।
अघिल्लो अधिवेशन महाधिवेशनमा भीम रावलले नेतृत्व लिन खोज्दा भित्तामा पुग्नु पर्यो। अहिले कोही बोल्यो भने भीम रावल बन्छ भन्ने कुरा हुँदा हुँदै पनि ईश्वर पोखरेलले हिम्मत गरेर पार्टीमा चुनाव उठ्नुभयो। अब ईश्वर पोखरेल पनि भीम रावल बन्दैनन् भन्ने आधार के हो त?
भीम रावल यो भाष्य चाहिँ यस्तो खालको चाहिँ कुराहरू गरिराख्नु जरुरी छैन। र भीम रावलले पनि त्यो बेला अब नउठेको भए हुन्थ्यो भन्ने लागेको थियो, त उठ्नुभयो र उहाँ चाहिँ नि अब हार्नुभयो होइन। र हार्ने बित्तिकै स्वस्थ प्रतिस्पर्धा त गर्नुभयो नि त, हार्ने बित्तिकै चाहिँ नि भीम रावल जस्तो बनाइदिन्छु भन्ने खालको यो अत्यन्तै गलत सन्देश चाहिँ नि दिन खोजेको छ, त्यो बेठिक हो। त्यसैले ईश्वर पोखरेल त्यो स्थितिमा छँदै छैन। अहिले उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ होइन, मजासँगै चाहिँ नि अब जित्नु भएको छ र उहाँले जिम्मेवारी पनि अब के के जिम्मेवारी दिनुहुन्छ त्यो पनि पाउनुहुन्छ। त्यसैले उहाँले पनि अहिले भनाइ पनि सक्यो, म अहिले पनि एमाले, पछि पनि एमाले, बाचुन्जेल एमाले भनेर भन्नुभएको छ। हाम्रो कुरा त्यही हो, एमाले दुःख गरेर एमाले बनाएको हुनाले एमालेलाई नै निरन्तरता दिनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने लाग्छ।
सुन्नु, पार्टीभित्र भएका नराम्रा चिज बोल्न पाइँदैन। नेकपा एमाले होइन, केपी ओलीको कम्पनी हो भनिन्छ। अनि केपी ओलीको दबाब, गाली, एउटा नागरिकप्रतिको आक्रोश कहिलेसम्म सहनुहुन्छ तपाईँहरू?
अब यस्तो छ, अब केपी ओली कमरेड पनि 14 वर्ष जेल बिताएर आउनुभएको, उहाँ आफैले पनि भन्नुभएको छ। तर उहाँ सङ्गठक चाहिँ नि होइन, सङ्गठन गरेर दुःख कष्ट गरेर जनताको बिचमा त्यसरी हुर्केको चाहिँ नि व्यक्ति होइन। त्यसो भएको हुनाले मलाई लाग्छ अहिलेको जुन उहाँको चाहिँ तौर तरिकाहरू हेरिरहँदाखेरि मलाई त्यस्तो लाग्छ।
त्यसो भएको हुनाले जो मान्छे सङ्गठक छ नि, जनताको बिचमा भुइँ मान्छेसँग बसेर सङ्गठन निर्माण गरेर दुःख कष्ट गरेर आउँछ नि, त्यो मान्छे चाहिँ अलिकति फरक हुन्छ भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले केपी कंवरको चाहिँ शैली स्वभाव अलिकति वैचारिक चाहिँ छैन नै। र अब पुष्पलालले भन्नुभएको छ नि, नीतिलाई विचारलाई प्राथमिकता दिएर चलाएको भए, पद्धति प्रणालीलाई स्थापित गरेर चलाएको भए पार्टी साँच्चै नै पार्टी जस्तो बन्थ्यो। तर अहिले पार्टीमा चाहिँ गुटबन्दी छ, नीति विचारबाट परिचालित छैन, अनि यो पद्धति प्रणाली चाहिँ विस्थापित भएको अवस्था छ। यो भनेको चाहिँ केपी कंवरले चाहिँ विशेष ध्यान दिनु पर्थ्यो, त्यही चाहिँ समस्या चाहिँ सिर्जना भयो भन्छु म।
अनि केपीलाई उचाल्ने एक लट केपीका वरिपरि बस्नेहरू पनि छन्, उनीहरूले KP high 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 भनिदिएकै छ। यस्तो गर्दा कार्यकर्तासम्म पुग्ने सन्देश कस्तो जाला? नयाँ आउने कार्यकर्तालाई कसरी एमालेमा प्रवेश गराउने होला? तपाईँले केही सोच्नु भएको छ?
अब
दुःख लाग्दो कुरा हो, उहाँहरूले दिएका टुक्का उखानले तलका कार्यकर्तालाई कति असर पार्छ। एउटा जिल्ला अध्यक्षले म एमालेको कार्यकर्ता हुँ अर्थात् एमाले हुँ भन्ने वातावरण कति हुन्छ र अझ एमाले बन्छु भन्दै गरेका नौजवान युवाहरूमा कति समस्या होला, तिनीहरूको दिमागमा के छाप पर्ला, तपाईँले सोच्नु भएको छ?
होइन, त्यसमा त अब मलाई चाहिँ अलिक पीडा पनि दिन्छ, कहिलेकाहीँ पीडा पनि दिन्छ। हामी जस्तो ढङ्गले चाहिँ एमाले माले हुँदै एमाले चाहिँ बनायौँ, आज एमाले चाहिँ अलिक विचलित अवस्थामा देख्छु म। हुन त अब मैले भने नि, अब गुटको राजनीति सुरु भइसकेपछि मेरो मान्छे भनेर त्यहाँ सुरुवात गरिसकेपछि विचारबाट क्रमशः चाहिँ विस्थापित हुँदै गएपछि, जुट हुँदै गएपछि, पद्धति प्रणालीलाई विस्थापित चाहिँ गर्दै गएपछि सामूहिक नेतृत्व भन्ने कुरा नै छैन, अनुशासन छैन। अनि यसरी चलाइसकेपछि त निश्चित रूपबाट यसले नेकपा एमाले त भन्दैन नै, तर आउनलाई पनि चाहिँ मान्छेहरू चाहिँ उत्साहित गरेर आकर्षित गरेर ल्याउनलाई पनि गाह्रो हुन्छ। यो खालको स्थिति बन्नु हुँदैन। यसमा नेतृत्व, मूल नेतृत्वले अझ गम्भीर भएर सोच्न जरुरी छ। त्यसो भए उहाँ सचिनु जरुरी छ, उहाँमा अलिकति विचारयुक्त हुनु पर्यो, उहाँको शैली सचिनु पर्यो, लोकतान्त्रिक हुनु पर्यो र कामको मूल्याङ्कन गर्ने परिपाटी उहाँले सिर्जना गर्नुपर्छ। र उहाँले चाहिँ मैले मेरो मान्छे बनाउने किन जरुरी पर्यो र सबैलाई चाहिँ नेकपा एमालेको मान्छे बनाएर लगे भयो नि त।
होइन, देखियो नि त, शपथ ग्रहणमा तपाईँहरूलाई बोलाउनु भएन, ताकि शपथ ग्रहणमा त सबै एमाले राखेर स्वस्थ प्रतिस्पर्धा गरियो। हार्नेलाई पनि मसँगै हुनुहुन्छ, जित्ने नेतृत्व पनि म गर्छु भनेर अगाडि बढ्नुपर्ने हो नि जितेको नेताले त। तर तपाईँहरूलाई त बाहिरको बाहिर राखिराख्नु भएको छ त।
अब मैले धेरै यसमा चासै दिइनँ, किन भन्दाखेरि उहाँबाट चाहिँ नि अब उहाँले हामीलाई चाहिँ सम्झिनु होला, बोलाउनु होला, अथवा उहाँले चाहिँ हामीलाई चाहिँ नि के गर्दै हुनुहुन्छ भनेर भन्नु होला भन्ने त मलाई लाग्दै लाग्दैन। किन भन्दाखेरि उहाँलाई चाहिँ जसरी हुन्छ हामीलाई चाहिँ नि पदबाट पदविहीन बनाउने र पार्टीबाट बिस्तारै चाहिँ अलग राख्ने, यो सोचका साथै चाहिँ योजनाबद्ध ढङ्गले नै गरेको हो नि त। त्यसैले अपमान अहिले नै हामीले पनि दुःख गरेका छौँ नि यो पार्टी निर्माणमा, धेरै दुःख कष्ट ठक्कर हन्डर खाएछौँ, जेल नेल खाएछौँ, सबै कुरा गरेका छौँ, होइन केटाकेटीसम्म मैले त्यागेको छु। तर अब अहिले चाहिँ म तपाईँले भन्नुभयो जस्तै सोचिरहेको छु, विचार गरिरहेको छु, एमाले नबिग्रोस् भनेर मेरो भित्रैदेखि नै अहिले पनि चाहना छ, इच्छा छ होइन। र नबिगार्नको लागि चाहिँ नि त्यो ढङ्गले लाग्नुपर्छ भन्ने पनि लागिरहेछ। तर उहाँको शैली स्वभावले गर्दाखेरि चिन्ता चाहिँ लाग्छ मलाई, धेरै चिन्ता लाग्छ। एमाले कता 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 विचलित भएर एमाले एउटा समूह बन्छ कि भन्ने डर छ पार्टीभन्दा पनि।
तपाईँहरू एमाले बचाउन लाग्नुहुन्छ कि तपाईँहरू पनि समूह बनेर हिँड्नुहुन्छ?
अब समूह त बनाउनु जरुरी छैन। हामीले चाहिँ नि अस्ति पनि महाधिवेशनको दौरानमा ईश्वर कंवरले चाहिँ नि एउटा वैचारिक दस्तावेज चाहिँ प्रस्तुत गर्नुभएको छ होइन। यो हामी सबैको हो। त्यो वैचारिक हिसाबले चाहिँ नि पार्टीलाई विचारयुक्त बनाएर त्यो ढङ्गले अगाडि बढाउनुको लागि त्यो दस्तावेज चाहिँ एउटा मार्गदर्शन गर्छ भन्छु लाग्छ। हुन त हाम्रो जब जब मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवादै हाम्रो मार्गदर्शक सिद्धान्त हो, तर त्यसबारेमा कुनै चिन्ता छैन, चासो छैन, छलफल छैन, त्यसबाट निर्देशितै भएको छैन। तब नै पार्टी चाहिँ अलिकति यो कमजोर हुँदै गएको छ, विचलित हुँदै गएको छ नि त। त्यस भएको हुनाले चाहिँ हामीले चाहिँ नि पार्टीलाई कुनै पनि हालतमा कुनै पनि मानेमा नेकपा एमाले बिगार्न दिन्न र बाहिर बसेरै भए पनि नेकपा एमालेलाई विचारयुक्त बनाउने र अझै चाहिँ सशक्त बनाउने, अझै चाहिँ जनताको आकर्षणको केन्द्र बनाउने चाहिँ त्यो चाहिँ भूमिकामा हामी चाहिँ लागिरहन्छौँ।
तपाईँले पद छोड्नुभयो एमालेबाट, म अब बाहिर बसेर एमाले बनाउँछु भनेर लाग्नुभयो।
पद पुगेर पटक पटक मन्त्री भइसकेर मुख्यमन्त्री पनि भइसकेर अब पुगेर छोड्नु भएको हो कि नयाँलाई अवसर दिनुभएको?
पुगेर छोड्ने भन्दा पनि मैले त 70 वर्ष पुग्दाखेरि नै अब मलाई पुग्यो, मन्त्री पनि पुग्यो, दुईचोटि भइसकेँ, तिनचोटिमा मैले शान्त मानवलाई चाहिँ सिफारिस गरेको, तिनचोटि पनि आएको थियो, मलाई पुग्यो भनेर मैले शान्तलाई गर्नुहोस्, उहाँ पनि पुरानो नेता हो, दुःख पाएको नेता हो, धेरै मेहनत गरेको छ पार्टी निर्माणमा भनेर चाहिँ मैले त्यसो गरेँ। अब मुख्यमन्त्री पनि भएकै छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभासम्म पनि तिनटै अनुभव पनि मैले गर्न पाएको छ। त्यसो भएको हुनाले मैले वास्तवमा चाहिँ नि त्यागको राजनीति गरिरहँदाखेरि भोलि पर्सि लोकतन्त्र आउला, अनि राजतन्त्र ढल्ला, अनि गणतन्त्र आउला र हामीले सुविधाको सत्ता सुविधा होइन यस्तो खालको चाहिँ जिन्दगी चाहिँ बिताउन पाउला भनेर सोचेकै थिएन।
सोच्नु भएको थिएन?
बाँचेको जिन्दगी हो नि त। यदि हामीले चाहिँ बहुदल नआएको भए चाहिँ नि म जेलमा थिएँ।
तपाईँ राजनीति गर्दाखेरि अर्थात् जुन पार्टीको झन्डा बोकेर हिँड्दाखेरि परिवर्तनको एउटा फोरममा छिर्दाखेरि म मन्त्री हुन्छु भनेर कल्पना गर्नुभएको थिएन?
कल्पना कसरी गर्नु? किन भन्दाखेरि त्यो बेला निरङ्कुश राजतन्त्र, पञ्चायत व्यवस्था, अनि त्यो पञ्चायत व्यवस्थामा चाहिँ नि मात्रै जनताको अधिकारको लागि, लोकतन्त्रको लागि हो हामीले लडेको, सङ्गठित गरेको, गोलबन्द गरेको। म पिस्करको ठामे बस्तीमा बसेर लामो समय सङ्गठन गरेको छु। उहाँहरूको जीवन, उहाँहरूको दुःख कष्ट उहाँले भोगेको र उहाँले चाहिँ त्यति मात्रै होइन, सङ्गठन निर्माण गर्नको लागि गरेका दुःख कष्टहरू मैले आँखाले देखेको छु।
काठमाडौँको सुविधा सम्पन्न ठाउँमा जन्मिएको मान्छे तपाईँका अघिल्लो पुस्ताले उपत्यकाभन्दा बाहिर पनि नेपाल छ र भनेर पनि भन्थे भन्ने उखान छ। यस्तो सुविधा सम्पन्न ठाउँमा जन्मिएको मान्छेलाई राजनीतिमा अर्थात् दुःख गर्नुको लागि बाआमाले जाँदा स्वीकार्नुभयो?
बा आमाले स्वीकार्ने त कुरै भएन नि। त्यसरी मैले चाहिँ नि दुई पन्नाको चिठी छोडेर, चिठी लेखेर बुवाको सिरानीमा हालिदिन लगाएर म चाहिँ नि घर छोडेर
भागेको
भागेको। मलाई चाहिँ नि अब थुनेर राखेको थियो, बिहा गर्न खोजिरहेको थियो, तर मैले चाहिँ नि अब यसरी बस्नु हुँदैन, म त चिनिया क्रान्तिबाट प्रभावित मान्छे, म त रुसको क्रान्तिबाट प्रभावित मान्छे, माओसेतुङको विचारबाट प्रभावित भएको मान्छे। नेपालमा पनि किसानको बिचमा जानुपर्छ, श्रमजीवी जनताको बिचमा जानुपर्छ, सहरमा चाहिँ मजदुरहरूको बिचमा जानुपर्छ भनेर सिकेको मान्छे जनताको सेवा गर्नु, धेरै कुरा नबुझे पनि जनताको सेवा गर्नुपर्छ। त्यसको लागि चाहिँ नि तत्परका साथ, निस्वार्थी भावनाका साथ लाग्नुपर्छ भनेर। अनि अब दिने कुरा त भएन, सम्पन्न परिवारले त राजनीति र पनि त्यहाँ चाहिँ भन्न सक्ने अवस्था पनि थिएन।
थिएन।
त्यसैले मैले चाहिँ नि राजनीति गर्नको लागि, जनताको सेवा गर्नको लागि नेवारको छोरी त्यो बेलाको कुरा 36 साल भनेपछि के हो, म 27 साल,
काठमाडौँको नेवारको छोरी त्यो बेलाको 36 सालको तपाईँका बाहरूले काठमाडौँ उपत्यकाभन्दा बाहिर जिल्लाहरू छन् भन्ने पनि थाहा थिएन होला।
हामीलाई पनि थाहा थिएन, वास्तवमा मलाई पनि थाहा थिएन।
थाहा थिएन। यस्तो अवस्थामा काठमाडौँ भनेको त सुविधा सम्पन्नमा बनेको एउटा छोरी मान्छे म देश परिवर्तन गर्छु भनेर हिँड्न सक्ने हिम्मत तपाईँसँग त्यतिखेरै रहेछ नि।
त्यो आँट चाहिँ नि मलाई चाहिँ नि विचारबाट जन्मिएको हो। जब म क्रान्ति भनौँ न, एउटा चाहिँ नि चिनिया क्रान्ति, रुसको क्रान्ति, अनि विभिन्न चाहिँ नि माओसेतुङको विचारहरू, लुलानका जीवनीहरू, जेनी मार्क्सका जीवनीहरू पढ्न थालेँ नि मैले।
यो बिचमा त्यति बेला तपाईँ जब हिँड्नुभयो त्यति बेला तपाईँलाई दुर्व्यवहार भयो कि भएन कहीँबाट?
दुर्व्यवहार हुन खोज्यो, हुन चाहिँ नि खोज्यो, तर चाहिँ म आफै पनि अब अलिकति अलि डरै खालको त्यो बेलादेखिको पनि मान्छे कुट्ने त होइन, किन विचारबाटै म चाहिँ प्रशिक्षित हो नि त।
मान्छे कुट्नुहुन्थ्यो?
मैले चाहिँ नि प्रतिवाद गर्थेँ होइन, प्रतिवाद गर्थ्यौँ। त्यसो भएको हुनाले चाहिँ नि मलाई अप्ठ्यारो पार्न खोजेकाहरूसँग पनि मैले प्रतिवाद गरेँ होइन। र त्यसो भएको हुनाले उनीहरू भाग्नु पर्यो, झुक्नु पर्यो, त्यस्तो पनि भोगियो हो। यो बिचमा त अनेकौँ कुराहरू त भोगियो नि त। 11 वर्षको भूमिगत जीवनमा मैले त धेरै कुराहरू भोगेँ नि त।
तपाईँ भूमिगत हुँदा र मन्त्री हुँदामा कुन सुविधाको सम्पन्न पाउनुभयो?
भूमिगत जीवन भने त अब जनताको बिचमा, जनताको भोगाईसँग मिलेर होइन, दुःख कष्ट गरेर
दुःख थियो, दुःख गर्नु पर्यो। मन्त्री हुँदा सुविधा सम्पन्न गाडीमा कुर्सीमा बस्न पाइयो।
कुर्सीमा बस्न पाइयो। अब अरू कुरा त छोड्नु न,
कमिसन कति आउँथ्यो?
कमिसन भन्ने कुरा मैले चाहिँ नि त्यसको विरुद्धमा म लागेँ
काहीँ न काहीँ एउटा कार्यालय प्रमुखहरूले मन्त्रीज्यूलाई भनेर छुट्याएर ल्याएर दिन्छन् भन्ने प्रचलन छ नि अहिले त।
होइन। अब त्यो कुरा एउटा कुरा चाहिँ एउटा घटना म तपाईँले अहिले प्रश्न भन्न मन लाग्यो। म उद्योग मन्त्री थिएँ।
र त्यहाँ त दर्ता चल्छ नि त, अब उद्योगको दर्ता चाहिँ चल्छ। अनि मैले एकजना उद्योगीबाट सुने, यहाँ चाहिँ नि अब त्यो के माग्न खोज्या रहेछ, तलबाटै के के माग्न खोज्या रहेछ। अनि म कहाँ आउनुभयो, अस्तिजी त त्यस्तो होइन, होइन ऊ अब त्यस्तो मान्छे त होइन, मलाई नै भनिया भए हुन्थ्यो भनेर चाहिँ नि उहाँलाई लागेछ। अनि उहाँले मलाई भन्नुभयो, म त छक्क परेँ होइन, त्यो कुरा त सोचेकै थिइनँ मैले। अनि मैले भने यो कुरा हुन सक्दैन। अनि कोबाट कसरी भएको भन्दाखेरि उहाँ डराउनु भयो, त डराउनु पर्दैन, म केही पनि गर्दिनँ भनेर भनेपछि त्यहाँको सबभन्दा तलको जोसबाट भएको हो उहाँलाई बोलाएर आइन्दा यस्तो नगर, यो बिल्कुल गलत हो, यस्तो कामहरू गर्दै नगर भनेर भने। अर्को एउटा घटना भनेको तपाईँले चाहिँ नि यो त्यो डाँडाघरे वाइन, डाँडाघरे वाइन भनेको अहिले पोखरामा छ होइन, वाइनको कुरा, वाइन चाहिँ नि कानुन रूपबाट खोलिदिइसकेपछि अनि उहाँले भन्नुभयो मलाई, अस्तजी म त तपाईँलाई केही पनि दिन्न नि भन्नुभयो, मेरो दर्ता चाहिँ गरिदिनुपर्छ उद्योग, त दिन्न चाहिँ केही पनि दिन्न नि भन्नुभयो। अनि किन दिनु पर्यो मलाई, मलाई केही पनि दिनु पर्दैन, मेरै स्वकीय सचिवलाई आउँछ, तपाईँले दर्ता गरिहाल्नुहोस् खुरुक्कै भनेर दर्ता गराएँ। उहाँ छक्क पर्नुभयो होइन। भनेपछि यस्तो खालको सिस्टमबाट उद्योगीहरूलाई पनि कति प्रताडित रहेछ नि त, कति पीडा रहेछ नि त भन्ने कुराहरू मैले बरु बुझ्न पाएँ त्यहाँ।
तपाईँ उद्योग जुन एउटा नमुना भयो, तपाईँ उद्योग कल कारखानाहरू खोलेर बिजुलीको बिल नतिरेकाहरू, कर नतिरेकाहरूले कर मिलाइदिनुहोस्, यति पैसा दिन्छु भन्न आएन।
त्यस्तो कुरा त मसँग नजिक कोही पनि आउनु भएन, कोही कोही आएन त्यसमा। किन भन्दाखेरि म सुरुदेखि चाहिँ नि अब
अहिलेसम्म एउटा प्रचलन छ नेपालमा, जुन मन्त्री भए सबैले केही न केहीमा मुछिएका छन्, केही न केही लिएका छन्, नलिने मन्त्री बिरालै छन् भन्ने एउटा भनाइ छ। नागरिकहरूले लिएन भन्दा विश्वास गर्दैनन्। के तपाईँ आज नागरिक समक्ष प्रश्न पारिदिनुहोस्, तपाईँ मन्त्री दुईपटक मन्त्री हुँदा पनि केही लिनु भएन,
मैले त्यो मन्त्री हुनलाई धनी हुँला, के लिउँला, दायाँ बायाँ मिलाउँला भनेर मैले सोचेकै थिइनँ। किन भन्दाखेरि मैले अहिले पनि भनेँ नि, सुविधा सम्पन्न परिवारमा जन्मिएको हुर्किएको मेरो बुवा प्रशस्त चाहिँ नि जग्गा जमिन भएको, सम्पत्ति भएको, र मलाई चाहिँ नि भनेको थियो तिमीले दुःख गर्नै पर्दैन, सबै कुरा म पुर्याइदिइहाल्छु नि भनेर भनेको थियो। बुवालाई चाहिँदैन मलाई जग्गा पनि, अहिले जुन घर बने बसेर बनाएर बसेको छु नि र त्यतिले पुग्दैन, बच्चा बच्ची चाहिँ नि तिम्रो राजनीतिमा लाग्छौ, बच्चा बच्चीले दुःख पाउँछ, अर्को एउटा जग्गा पनि लिइराख्नु भनेको थियो। पुग्यो बाबा, म सम्हाल्न सक्दिनँ बुवा भनेर मैले नलिएको। किन भन्दाखेरि मैले अरूतिर त हात हाल्नै जरुरी छैन नि त, आफ्नै घर परिवार, आफ्नै बुवा, त्यत्रो माया गर्ने बुवा, त्यत्रो सम्पन्न परिवार हुँदा हुँदै मैले चाहिँ नि त्यो अर्को थप चाहिँ नि अझ बुवाले के भन्नुभएको थियो भने एउटा घर तिमी मन्त्री भयो, एउटा घर चाहिँ मैले अब जुन बनाउन बुवाले नै बनाइदिनु भएको, अर्को घर नबनाउनु, मन्त्री भयो भनेर दुईवटा घर नबनाउनु छोरी भनेर भन्नुभयो। बुवाले पनि सिकाउनु भयो मलाई यस्तो कुराहरू, आदर्शका कुराहरू। अनि त्यति मात्रै होइन, आरोप लाग्छ होइन, किन चाहियो, बुवा पनि निस्वार्थी खालको मान्छे, सामाजिक सेवा चाहिँ गर्ने मान्छे, उहाँ आफै चाहिँ कुचो लिएर चाहिँ मन्दिर मन्दिरमा सफा गर्न जाने मान्छे है, त्यस्तो खालको स्वभावको बुवा।
लाग्छ आरोप लाग्छ भनेर।
त्यसो भएको हुनाले मैले बुवाबाट पनि धेरै चाहिँ नि आदर्शका यस्ता कुराहरू सिकेँ, समाजलाई चाहिँ सेवा दिनुपर्ने कुराहरू पनि सिकेँ मैले।
मन्त्री हुँदा तपाईँ मन्त्री भएको मान्छे, मन्त्री भएको मन्त्रीबाट पदमा रहँदा आउने सेवा सुविधाले घर परिवार पालिन पुग्छ?
त्यो त गाह्रै छ नि त, त्यो त गाह्रै छ। तर गाह्रै भए पनि चाहिँ नि अब हामी त प्रष्ट छौँ, अमेरिकन पनि तपाईँले थाहा छ उहाँको स्वभाव पनि होइन। हामी अब बुवाबाट म परिवारबाटै म चाहिँ नि त्यो ढङ्गले सेवा भनौँ न एउटा आदर्श परिवार भएको हुनाले पनि मलाई चाहिँ त्यो शिक्षा पाएको। त्यसो भएको हुनाले मैले अहिलेसम्म जिन्दगीमा मलाई लोभ स्वार्थ भन्ने कुरा मैले जिन्दगीमा राखे जस्तो लाग्दैन है। तपाईँहरूले देख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ के छ भने पनि म अत्यन्तै चाहिँ नि स्वच्छ खालको, म निस्वार्थी भावनाले सेवा गरेको मान्छे। त्यसो भएको हुनाले अहिले म जसरी जीविका अहिले हामी चलाएर बसेका छौँ नि त्यसमा हामी सन्तुष्ट छौँ। दायाँ बायाँ हामीलाई अहिले के पनि लोभ पनि छैन, लालसा पनि छैन। त्यसो भएपछि त किन पद पुग्यो भनेर भन्छौँ नि त। पदमा गइराख्दाखेरि त अमृतकौरले पनि त छोड्नुभयो पद होइन, उहाँ पनि त मन्त्री भइसक्यो, उहाँलाई पनि पुग्यो, टिकटै पुग्यो भनेर लिनु भएन, मैले पनि टिकट पनि छोडेँ। त्यो पुगिसकी आएर फेरि कमाउँ भन्ने कुराहरू होइन कि हाम्रो जस्तो छ जिन्दगी नि सरल ढङ्गले बाँच्नुपर्छ।
प्रदेशको मुख्यमन्त्री हुँदा थोरै समय हुनुभयो, यो समयमा त राम्रै अफरहरू आयो होला नि, मुख्यमन्त्री जस्तो पद, एउटा प्रदेश चलाउने कुरा ल यति भनेर त आयो होला नि त।
छैन छैन छैन, प्रदेश चलाउने कुरामा तपाईँलाई कति थाहा छ थाहा छैन। सुरुवातमै मैले चाहिँ प्रदेशमा जानुपर्छ भनेर पार्टीको स्थायी कमिटीको बैठकमा मैले अवधारणा राखेको, कुरा राखेको प्रश्न। किन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलिदानबाट भर्खर आउँदैछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने बित्तिकै तिनवटा सरकार, तिनवटा चाहिँ संसद होइन, प्रदेश चाहिँ चलाउने अनुभव हामीसँग छैन, सङ्घीयताको अनुभव त छैन, प्रदेश चलाउनु पर्छ। त्यसो भएको हुनाले हामी दोस्रो पुस्ता जाउँ भनेर मैले प्रष्टै म पनि जान्छु। अनि मैले उहाँ शङ्कर कमरेडलाई पनि भने तपाईँ पनि जानुहोस् होइन, अनि अब अरू पृथ्वी सुब्बा पनि जानुभयो, अनि उता चाहिँ हाम्रो पूर्वाञ्चलमा पनि होइन सबै साथीहरू जानुभयो नि त आफ्नो आफ्नो ठाउँमा। त्यसरी चाहिँ हामी चाहिँ गएर भन्यौँ। तर म चाहिँ मुख्य हुनु मन्त्री हुन पाएँ
तपाईँ बागमती प्रदेशको मात्रै होइन, नेपालकै मुख्यमन्त्री, पहिलो महिला मुख्यमन्त्री
त्यो त हो, तर मैले जे सोचेको थिएँ नि, म मुख्यमन्त्री भएर चाहिँ नि एकचोटि चाहिँ नि 5 वर्ष बागमतीलाई सम्हाल्छु भन्ने चाहिँ जे मैले अवधारणा पनि बनाएँ, सोचेँ पनि, तर म त हुन पाइएन नि त।
होइन।
अनेकौँ पार्टीभित्रैबाट अनेकौँ जानुभयो, छोटो
यो छोटो समयमा केही न केही तपाईँलाई फाइदा हुने काम भएन।
भएन भएन, त्यस्तो फाइदा हुने काम सोचेकै होइन नि त। खालि बागमती प्रदेशलाई किन बागमती प्रदेशमा
ल्याइदिन्छन् मन्त्री, मुख्यमन्त्री गाडी चढ्ने बेला या बाटो हिँड्ने बेला या मन्त्रीज्यू कहीँ जाँदै हुनुहुन्छ भने यति भनेर भन्छन् भन्ने एउटा नागरिकसँग आरोप त छ नि।
होइन, त्यो मान्छे हेरिकन पनि व्यवहार गर्दो रहेछ भन्ने लाग्छ मलाई है त्यो। किन भन्दाखेरि अब म त्यस्तै खालको मान्छे भइदिएको भए त अनेकौँ अनेकौँ त हुन्थ्यो होला नि त। त्यसो भएको हुनाले मैले त्यसमा चाहना पनि राखेन, इच्छा पनि राखेन, त्यो नजर पनि गएन। त्यसो भएको हुनाले अस्त भन्ने कुरा कस्तो मान्छे रहेछ त मन्त्री भएको बेलामा भन्ने कुराहरू पनि मैले एउटा उदाहरण प्रस्तुत गरेँ भन्ने लाग्छ। र धेरैले चाहिँ नि मलाई चाहिँ नि अहिलेसम्म राम्रै चाहिँ मानेको छ भन्ने चाहिँ मैले चाहिँ आफूलाई चाहिँ मूल्याङ्कन गरेको छु, बुझेको छु भन्ने लाग्छ मलाई।
जुन जेनजी आन्दोलन भयो, तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँको घरमा क्षति पुगेन, म गलत छैन भने मैले बुझेअनुसार तपाईँको घरमा क्षति पुगेन।
पुगेन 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 पुगेन।
जेनजीलाई थाहा थियो तपाईँ एउटा कर्ममा विश्वास गर्नुहुन्छ, राज्य लुट्दैनन् भन्ने कुरामा जेनजी जो जो आन्दोलनमा गए उनीहरूलाई थाहा थियो तपाईँ घरसम्म पुगेनन्। धेरै नेताहरूको घर ध्वस्त बनाए, त्यसमा तपाईँको हुन पुगेन। मैले हो भएन भन्न खोजेको होइन, भएन तपाईँको। भन्नुहोस्, यो आन्दोलन आवश्यक थियो?
आन्दोलन आवश्यक थिएन साँच्ची नै भन्दाखेरि, मैले आज भन्दैछु।
यो
तर तर यस्तो तर
आन्दोलन नेकपा एमाले निम्ति आएको हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? त्यति बेला तपाईँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो।
यस्तो यस्तो कुरा
एमाले उत्पादन सुरुवात गरेको आन्दोलन हो कि होइन?
एमाले यो आन्दोलनलाई चाहिँ नि आन्दोलन अब हुन त यो सुनियोजित भन्छु है, सुनियोजित लामो समयदेखि तयारी गरेको, विभिन्न ढङ्गले तयारी गरेको बुझिन्छ। अहिले सबै विश्लेषण हामीले गरिरहँदाखेरि 23 गते भनौँ, 24 गते भनौँ, 24 गते त घुसपैठी हो, 23 गते पनि जुन ढङ्गले भयो नि त्यो पनि एउटा भनौँ न संसारको एउटा अहिले युगमा होइन जुन चाहिँ बन्द गर्ने स्थिति बनायो नि त्यो पनि ख्याल गर्नु पर्थ्यो। सरकारले ख्याल गरेन, सञ्चार मन्त्रीले विशेष ध्यान दिनु पर्थ्यो, त्यो पनि ध्यान पुगेन। स्वाट्टै एकैचोटि चाहिँ त्यो गर्दाखेरि अहिले दुनियाँ त विश्वसँग गाँसिया छ नि त, यति धेरै नेपालीहरू विदेशमा गइरहेछन्, हेलो हाई गर्नुपर्छ, सम्पर्क जोडेका छन्, त्यसैबाट पनि चाहिँ मान्छेले आम्दानी गर्ने एउटा स्रोत बनाएको रहेछ होइन। पछि बुझ्दै जाँदाखेरि त त्यो पनि हो रहेछ नि त। यी सबै कुराहरू चाहिँ सरकारले बुझिदिएन, बुझ्न सकेन, जसले गर्दाखेरि तुरुन्तै बन्द मात्रै गर्ने स्थिति बनायो। त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ जुन तयारी गरेका थियो नि त त्यसलाई मलजल पुग्यो। त्यसैले चाहिँ नि 23 गतेको आन्दोलन अब एकैचोटि चाहिँ हामीलाई हेर्दा एकैचोटि सुरुवात भएको जस्तो, तर यो सुनियोजित योजनाबद्ध हो भन्ने चाहिँ लाग्छ। यसमा सरकारको ध्यान नपुगेको कारणले गर्दाखेरि, सरकारले सोचाइहरू नबनेको कारणले गर्दाखेरि, सरकारले चाहिँ अलिक सतर्क नअपनाएको कारणले गर्दाखेरि यो नोक्सान हुन पुग्यो। 24 गतेको घटना त अब यो हाम्रो इतिहासमा त एउटा कालो दिन हो भन्छु म त।
24 गते
24 गतेको अत्यन्तै घुसपैठ हो नि त, देश नै जलाइदियो।
नेपाली सेनाको सेना कहीँ पनि क्षति भएन, तर देशको ठुलो ठुलो संरचनाहरू अब बन्न नसक्ने इतिहासले बनाएको सिंहदरबार सर्वोच्च जलेर ध्वस्त भयो।
तर सेना मौन दर्शक भएर बसे। यसमा तपाईँको धारणा सेनाप्रतिको के हो?
अब यस्तो छ, यसमा सेनाले पनि अब वास्तवमा सेना भनेकै चाहिँ नि देशमा सङ्कट आउँदाखेरि, अप्ठ्यारो हुँदाखेरि
अघि पछि सेनाहरू हामी ब्यारेकभित्र राखेका छौँ, सङ्कट आउँदा निस्क तिमीहरूको काम छ भनेर सङ्कटको लागि पालेको सेना अब सङ्कटमा पनि मौन दर्शक भएर बसे।
यस्तो भयो। यसमा चाहिँ नि अब सेनाको पनि केही कमी कमजोर त होला, तर मूल कुरा सरकारको पनि कमी कमजोरी किनभने नि
सरकारको केपी ओलीले राजीनामा दिएर हिँडेका थिए, सरकार विहीन राष्ट्र छ, सरकार विहीन राष्ट्र हुँदाखेरि पनि अब त बलिरह्यो नि त सिंहदरबार।
के गर्नु पर्थ्यो भन्दाखेरि मैले चाहिँ अरू बेला पनि भनेको छु, सरकार प्रमुख, सरकार होइन, यस्तो घटनाहरू चाहिँ अब धमाधम सुरु भइसकेपछि 23 गते नै चाहिँ एकदमै चाहिँ कमजोर भयो भन्छु सरकारको। 23 गते नै सोच्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, तुरुन्तै राजीनामा दिनु पनि पर्थ्यो, तुरुन्तै सेनाहरूलाई सुरक्षा निकायको सबैलाई बोलाएर ल यसो गर भनेर निर्देशन दिइहाल्नु पर्थ्यो होइन। सङ्कटको बेलामा त यो हो नि त सरकारको जिम्मेवारी, त्यो हुनै सकेन, त्यसमा चासै दिएन, अत्यन्तै कमजोर रह्यो भन्छु म होइन। त्यसले गर्दाखेरि अब सुरक्षा निकायको कुरा पनि मैले सुनिराख्दाखेरि हामी गएको हो, सबै कुरा भनेकै हो, तर सरकारले चाहेन, प्रधानमन्त्रीले सुन्नु भएन भनेर चाहिँ उहाँहरूको पनि देखियो।
होइन, त्यो त उहाँहरूले भन्नुभयो। मलाई एउटा चिज भन्नु, राष्ट्रपति भएको देशमा सेनाले सम्बोधन गर्ने पहिलो पटक नेपालमा भएको हो नि सम्बोधन गर्ने, ताकि राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने, सेनाले म सरकार बनाउँछु भनेर सरकार बनाउने खेलसम्म खेल्न सुरुवात गर्यो नि त।
तर तपाईँले भन्नुभएको जस्तो
नेपाली सेना पनि राजनीतिमा लाग्न सुरु गरेको अभ्यास त देखियो नि त हामीले।
हो, त्यो त छ। त्यसो भएको हुनाले मैले भने नि अब कमी कमजोर त छ नै, सेना चाहिँ नि अब जलिराखेको छ। अनि मैले एकचोटि अन्तर्वार्ता पनि सुने प्रमुखको, जलिराखेको छ किन नलाग्यो भन्दाखेरि हामी लाग्दाखेरि त्यत्तिकै लागि त्यत्तिकै हेर्न त भएन, केही न केही त एक्सन गर्नुपर्ने हुन्छ, त्यो एक्सनले ठुलो अर्को क्षति होला भनेर नगरेको भन्नुभयो। यो पनि बेठिक जस्तो लाग्छ मलाई, बेठिकै हो। त्यसो भएको हुनाले देश सङ्कट परेको बेलामा, देश जल्न थालेको बेलामा र एउटा महत्त्वपूर्ण सुरक्षा निकाय त्यसरी चाहिँ बस्न जायज थिएन, त्यो ठिक थिएन भन्ने चाहिँ लाग्छ नै। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सरकार आफै चाहिँ ले चाहिँ नि त्यसमा गम्भीरतापूर्वक त यति पनि सोचेन, बरु आफू छोड्नुपर्ने चाहिँ स्थिति आएर पनि भाग्यो नै।
भाग्यो
अब मैले त भनेको थिएँ भाग्यो नै होइन, ए त्यतिसम्म त फेरि सेनाले सुरक्षा नै दियो भन्छु होइन, तर देश जल्न दिनु हुँदैन थियो होइन, देशप्रतिको जवाबदेहिता चाहिँ भएन भन्ने कुराहरू हो मलाई चाहिँ
दियो, फेरि सेनाको कारणले जलेन। तपाईँले त्यो आन्दोलनमा कसरी हेर्नु भएको थियो?
होइन। आन्दोलन चाहिँ नि यो वास्तवमा चाहिँ नि अघि पछि, यो अघि पनि भने नि मैले, यो योजनाबद्धै हो यो होइन। नेपालमाथिको अनेकौँ अनेकौँ दृष्टिकोणहरू बाहिरबाट नि होइन, हामीले भन्छौँ नि बाहिरबाट भित्रबाट अनेकौँ नेपाल कमजोर बनाउनुको लागि, आन्दोलन कमजोर बनाउनुको लागि, गणतन्त्र कमजोर बनाउनुको लागि होइन, राष्ट्रियता कमजोर बनाउनुको लागि चलखेल त लामो समयदेखि भइराखेकै थियो नि त, थियो नि त होइन। विभिन्न ढङ्गले यो बा ऊ नभनौँ न, विभिन्न ढङ्गले त भइराखेकै थियो होइन। तर यी कुराहरू चाहिँ नि सरकारमा बस्नेहरूले चाहिँ नि सिङ्गो देशको परिवेश चाहिँ कस्तो छ, के छ, कसरी जोगाउने, कसरी बलियो बनाउने, राष्ट्रियता कसरी बलियो बनाउने जोगाउने, गणतन्त्रलाई कसरी बलियो बनाउने जोगाउने होइन, सरकार स्वयं पनि कसरी जिम्मेवार हुने भन्ने कुराहरू
अब देश कहाँ जान्छ?
चाहिँ नि गम्भीरतापूर्वक चाहिँ नि त्यो जिम्मेवारीका साथ सोचेन।
अब देश कहाँ जान्छ?
देश कहीँ पनि जाँदैन, किन भन्दाखेरि नेपाल नेपाल नै रहन्छ।
कसरी?
किन भन्दाखेरि अहिले तपाईँ हामी सबै छौँ नि त होइन, त्यसरी पनि अब नहेरौँ।
संविधानै मान्न छोडिसके,
किन अहिले अहिले
संविधान मान्न छोडिसके। अब भन्नुहोस्, संविधान मान्ने हो भने संविधानभन्दा बाहिरको सरकार चलाइरहेछ, संसद विघटन भइरहेको छ। अब चुनावको सङ्घारमा भोलिदेखि नोमिनेसन छ। आज नेपाली काङ्ग्रेस कुन काङ्ग्रेस हो भनेर आधिकारिकता छैन।
त्यो त टुङ्ग्याउनै पर्छ नि। अब मलाई लागेको के भने नि, यो सरकार होला त्यो बेलामा जसरी बनेको भए पनि सरकार त बनाएकै हो होइन, अब कसको सिफारिस पनि भएकै हो होइन, राष्ट्रपति पनि त्यसमा संलग्न भएकै हो। अब त्यसो भए चाहिँ सरकार बनाएर एउटा जिम्मेवारी तोक्यो, त्यो भनेको निर्वाचन, फागुन 21 गते निर्वाचन गर्ने।
अनि यो निर्वाचन चाहिँ अब म सक्दिनँ भनेर के उहिला हात उठाउनु पर्थ्यो, होइन भने यहाँसम्म आइपुगेपछि अब जेलबाट चाहिँ अब भागेका कैदीहरू पनि त छन्, कता कता छन्, मैले त बारम्बार भन्ने गरेको छु। अर्को निर्वाचन भनेको चाहिँ स्वस्थ वातावरणमा, भयरहित वातावरणमा हुनुपर्छ भनेर चाहिँ हामीले त बारम्बार भन्दै आएको कुरामा लिइरहँदाखेरि हतियारहरू पनि त कता कता कहाँ कहाँ छन्। यी सबै कुरा यो सरकारले अहिले दायाँ बायाँ यताउति कुनै पनि कामहरू गर्ने होइन। खालि चाहिँ कसरी हुन्छ 21 गते निर्वाचन भयरहित वातावरणमा स्वस्थ ढङ्गले होइन, पारदर्शी ढङ्गले निर्वाचन सम्पन्न गर्ने, यो प्रधानमन्त्रीले चाहिँ विशेष ध्यान दिनुपर्छ र गृहमन्त्रीले विशेष चाहिँ यो सुरक्षाको कुरा ध्यान दिनुपर्छ। सिँगै सरकार यसमा चाहिँ अहिले केन्द्रबिन्दु मूल केन्द्रित भएर लाग्नुपर्छ र त्योभन्दा दायाँ बायाँ भयो भने अप्ठ्यारो आउन सक्छ। त्यसो भएको हुनाले फागुन 21 गतेको चुनाव जसरी भए पनि सम्पन्न गर्नुपर्छ।
काङ्ग्रेसको
यसैमा चाहिँ नेपालको हित चाहिँ, राष्ट्रियताको हित चाहिँ यहीभित्र छ।
फुटले के भन्छ?
काङ्ग्रेसको अब फुट त के भन्नु होइन, अब महाधिवेशन अब अलिकति उहाँहरू चाहिँ के जस्तो लाग्छ भन्दाखेरि नि अब
शेरबहादुर देउवा अधिकारी काङ्ग्रेस, गगन थापा अधिकारी काङ्ग्रेस,
होइन, हामीले त कसरी भन्नु, यो त होइन भने निर्वाचन आयोगमा गइसक्यो, निर्वाचन आयोगमा छिटै चाहिँ होइन अब लम्बेटान गर्नु पाइँदैन, ए 2-4 दिन लाग्छ भनेर भन्न पनि मिलेन, रात दिन खटेर चाहिँ नि त्यसको एउटा निष्कर्ष दिनुपर्छ।
तपाईँलाई के लाग्छ?
अब जहाँसम्म चाहिँ नि मैले पनि अब हेरिराख्दाखेरि अब गगनजीकै कुराहरू होइन, विश्वप्रसाद गगनजी दुईजना लाग्नुभयो, 80% छ महाधिवेशन भुइँ मान्छेहरूको भनौँ न, तलबाट प्रतिनिधिहरूले एउटा सिफारिस गरेर हस्ताक्षर गरेको होइन, अब 54% भन्ने पनि सुन्छु, अब कति छ जे होस्, बहुमत चाहिँ नि सदस्यहरूले उहाँहरूको विधानमै रहेछ नि त, आह्वान गरेर महाधिवेशन विशेष महाधिवेशन बोलाउन सक्ने पनि रहेछ, नेतृत्व चयन गर्न सक्ने पनि रहेछ होइन। त्यो सबै गरिसकेपछि चाहिँ नि एउटा आधिकारिक के हो भन्ने कुरा उहाँहरू बसेर आफै चाहिँ छलफल गरेर सिद्ध्याउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो। यसरी चाहिँ साह्रै चाहिँ लम्बेटान गरेर विभाजित हुनु हुँदैन थियो। अब जहाँसम्म चाहिँ नि अहिले नयाँ पुस्ता, युवा पुस्ता अनेकौँ अनेकौँ आइरहेको बेलामा कतिपय अभिभावक, मैले भने नि हाम्रै पार्टीमा पनि अभिभावक बन्न अहिले पनि रुचाइरहेको छैन होइन। अब जिन्दगीभर चाहिँ नि पदै ओगटेर पदैमा बसेर होइन सकि नसकी काम गर्ने चलन छँदैछ नेपालमा। किन यो सुविधाको पद भने नि मैले, यो पद भनेको सुविधाको पद हो होइन। यो सुविधा अनेकौँ खालको चाहिँ नि छ यसमा, त्यसो भएको हुनाले पनि पद छोड्न चाहँदैनन्। मलाई के लाग्छ भन्दाखेरि अब लामो समयदेखि नेकपा एमाले भनौँ, नेपाली काङ्ग्रेस भनौँ अथवा अन्य अन्य पार्टी भनौँ, जो लामो समयदेखि चाहिँ नि पार्टी बनेर आन्दोलनमा लागेका छन्, उहाँहरूको प्रमुखहरूले, अध्यक्षहरूले होइन कम्तीमा पनि अब युवा पुस्तालाई मध्यनजर राखेर ल हामी अभिभावक बन्छौँ, तपाईँहरूले राम्रो चलाउनु, देश बचाउनु होइन, समृद्धिको यात्रामा जानुहोस्, सुशासन कायम गर्नुहोस् भनेर भन्न सक्ने स्थितिमा पुग्या भए आज यो अवस्था आउने थिएन। मलाई चाहिँ लागेको त्यही हो, कमजोरी त्यही छ भन्छु म।
अब तपाईँको राजनीतिक भूमिका के रहन्छ? अब तपाईँको भूमिका के हो?
अब मैले अघि पनि भने, अब एउटा त आफूले दुःख गरेर होइन, अब त्याग गरेर बनाएको नेकपा एमाले जिन्दगीभरै भनौँ न एक किसिमले होइन, म 18 अब भनौँ न 10 सालेमा अनि 27-28 सालदेखि लागेको, 36 सालमा होल टाइमर भएको होइन त। अब अहिले 70 वर्षमा 72 वर्ष, अहिले 72 पुगेँ, 72 वर्षमा एक किसिमले बिदा लिएको भनेपछि त जिन्दगी त गएको होइन हो नि त है। जिन्दगी त मैले आन्दोलनलाई सुम्पिएको, नेकपा कम्युनिस्ट आन्दोलनलाई सुम्पिएको, नेकपा एमालेलाई सुम्पिएको हो। त्यसो भएको हुनाले चाहिँ नि मैले आमा बालाई भन्दा पनि माया गरेको पार्टी, मेरो केटाकेटी छोराछोरी चाहिँ नि अर्काको ठाउँमा राखेर, साथीहरूको घर घरमा राखेर मैले एमाले बनाउनुपर्छ भनेर लागेको म होइन। त्यसो भएको हुनाले जेसुकै होस् एमाले बिग्रे बिग्रोस्, भट्के भट्कोस् होइन, र कसैले जनताको आकर्षणै चाहिँ घटोस्, विचारै शून्य भएर जाओस् एमाले भन्ने खालको सोचमा चाहिँ म छुइनँ है, म छुइनँ। त्यसको लागि म जस्तो भूमिका खेल्नुपर्छ म भूमिका म बाहिर बसेर पनि खेलिरहन्छु, बुझ्नुभयो नि। र धेरैलाई चाहिँ म त्यो ढङ्गले आकर्षित पनि गर्छु। तर मैले भने नि मूल नेतृत्व अहिले जुन नेतृत्व महाधिवेशनबाट नेतृत्व लिनुभयो नि, अध्यक्ष बन्नुभयो, नेतृत्व जुन जो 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 हुनुहुन्छ उहाँले गम्भीर बन्ने कि नबन्ने, एमाले बचाउने कि नबचाउने, एमाले विचारयुक्त बनाउने कि नबनाउने, होइन, एमाले चाहिँ नि यो देशको मूल नेतृत्वकर्ता बनाउने कि नबनाउने, परिवर्तनको वाहक बनाउने कि नबनाउने, अनुशासित पार्टी बनाउने कि नबनाउने भन्ने चाहिँ नि मलाई लाग्छ उहाँले जिम्मेवारी त्यो बोक्नुपर्छ भन्ने लाग्यो।
हामी कार्यक्रमको अन्त्यमा छौँ, तपाईँ आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब नेपाली जनता अथवा चाहिँ अहिले त हाम्रो संविधानले अधिकार सम्पन्न नेपाली नागरिकको रूपबाट लिएको छ होइन। यो देशमा अब देशको जिम्मेवारी, देशको परिवर्तनको जिम्मेवारी आम नागरिकमा पनि भर पर्छ भन्छु म। त्यसैले नागरिकहरू चाहिँ सचेत भयो, सङ्गठित भयो, नागरिकहरू जागरुक भयो भने देश चाहिँ बन्छ, देश बिग्रिँदैन, बन्छ। देशमा सुशासन पनि कायम हुन्छ, देशमा समृद्धि पनि कायम हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले सचेत र सङ्गठित भएर होइन आफ्नो चाहिँ योग्य विज्ञ, म त बारम्बार त्यही भन्छु, विज्ञता छ, योग्यता छ, जे छ नि आफ्नो श्रमसिपहरू जाँगरहरू, त्यसलाई चाहिँ मर्नु दिनु हुँदैन, निष्क्रिय पार्नु हुँदैन, लगातार राख्नुपर्छ देश बनाउनुको लागि, समृद्धि नेपाल, खुसी नेपाली बनाउनुको लागि भन्ने चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम कस्तो रह्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको जिज्ञासा हामी पुनश्च अष्टलक्ष्मी शाक्य समक्ष पुर्याउनेछौँ र उहाँसँग तपाईँसँग भएका तपाईँको जिज्ञासा समस्या पनि हामी फेरि राख्नेछौँ। तपाईँ हेर्दै गर्नुहोला सेभेन स्टार 4K television.